स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले खास गरी निर्जीवन बिमा कम्पनी सेक्टरको बारेमा कुराकानी गर्नेछु। निर्जीवन नन लाइफहरूको सबैको रिपोर्ट आइसकेको अवस्था छ र रिपोर्ट चाहिँ नन लाइफमा राम्रो छ। त्यो हिसाबमा पनि आज बजारमा पनि तपाईँले पोजिटिभ रियाक्सन देख्नुहुन्छ। अधिकांश नन लाइफ इन्सुरेन्सहरूको रिपोर्ट थर्ड क्वार्टरको रिपोर्ट निकै आकर्षक आएको देखिन्छ। मैले यो एउटा न्युज जोड्छु, त्यसपछि हरेक कम्पनीहरूलाई हामी सपोर्ट र रेसिस्टेन्सको आधारमा कहाँनिर बाई गर्ने सेल गर्ने भन्ने सन्दर्भमा चाहिँ नन लाइफका सबै कम्पनीहरूलाई कुन कम्पनी बाई गर्दा बेटर हुन्छ भन्ने सन्दर्भमा चाहिँ मैले मेरो राय तपाईँहरूलाई दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँ सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि पनि हाम्रो स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी रहेको छ। तपाईँले यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि लिङ्क पाउन सक्नुहुन्छ, त्यहाँबाट पनि सर्च गरेर तपाईँले हामीलाई रिक्वेस्ट पठाउन चाहिँ सक्नुहुन्छ। मैले यो न्युज जोड्दैछु नेपाली पैसाबाट र हामीले चार्टबाट पनि हेर्नेछौँ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा नेप्सेमा सूचीकृत 12 निर्जीवन बीमा कम्पनीहरूको खुद नाफा समग्रमा 54.23%ले बढेको छ। यो वर्ष बीमा कम्पनीहरूको व्यवसाय बढेकाले खुद नाफा पनि बढेको हो। विशेष गरी एक वर्षको अवधिमा बीमा कम्पनीहरूको खुद बीमा शुल्क आर्जन 27.15% र कर्जा तथा लगानीबाट हुने आम्दानी 42.55%ले बढेपछि खुद नाफामा पनि सुधार भएको देखिएको छ। खुद नाफा बढेसँगै अधिकांश कम्पनीहरूको प्रति सेयर आम्दानीमा पनि आकर्षक सुधार भएको छ। सबैभन्दा धेरै चुक्ता पुँजी आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको छ। चुक्ता पुँजीको आधारमा तपाईँले क्रमशः हेर्नुहुन्छ भने आइजिआई, त्यसपछि सिद्धार्थ प्रिमियम एसपिआइएल, शिखर इन्सुरेन्स तेस्रोमा छ, सगरमाथा लुम्बिनी चौथोमा छ, हिमालयन एभरेस्ट पाँचौँमा छ, एनआइएल अर्थात् नेको इन्सुरेन्स छ, त्यसपछि सानीमा जिआइसी पर्छ, त्यसपछि युनाइटेड अजोड इन्सुरेन्स, नेपाल इन्सुरेन्स त्यसपछि छ भने एनएलजी, सेकेन्ड लास्टमा प्रभु इन्सुरेन्स छ भने राष्ट्रिय बीमा कम्पनीको चुक्ता पुँजी सबैभन्दा कम देखिन्छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा सबैभन्दा धेरै चुक्ता पुँजी आइजिआई जनरल र प्रुडेन्सियल इन्सुरेन्स मर्ज भएर बनेको आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको रहेको छ। यस अवधिमा यसको चुक्ता पुँजी 3 अर्ब 2 करोड 93 लाख 34 हजार रुपियाँ छ। अन्य 6 कम्पनीको चुक्ता पुँजी 2 अर्ब माथि छ भने बाँकीको पुँजी 2 अर्बभन्दा कम छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स र युनाइटेड अजुर इन्सुरेन्सले भने मर्जरपछि यसै वर्ष कारोबार सुरु गरेकाले दुई कम्पनीको अघिल्लो वर्षको चुक्ता पुँजी तालिकामा राखिएको छैन भनेर यहाँ लेखेको छ। आरओए रिटर्न अर्निङमा चाहिँ राष्ट्रिय बीमा कम्पनी अगाडि देखिन्छ। तपाईँ हेर्नुहुन्छ भने रिटर्न अर्निङमा चाहिँ एउटा नेको इन्सुरेन्सको बढेको छ 9.08%ले, राष्ट्रिय बीमा कम्पनीको चाहिँ 4.30%ले घटेको छ, सिद्धार्थ प्रिमियम इन्सुरेन्सको 4.75% घटेको छ, सगरमाथा लुम्बिनी इन्सुरेन्सको चाहिँ 54.39%ले घटेको छ, हिमालयन एभरेस्ट इन्सुरेन्सको 59.84%ले घटेको छ, आइजिआईको देखाएन, नेपाल इन्सुरेन्समा पनि घटेकै छ 37.07%ले, शिखर इन्सुरेन्समा 58.95%ले घटेको छ, सानीमा जिआइसी, एनएलजी र प्रभु इन्सुरेन्सको पनि गिरावट नै देखिन्छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म आइपुग्दा सबैभन्दा धेरै रिटर्न अर्निङ हुनेमा राष्ट्रिय बीमा कम्पनी रहेको छ। यसको रिटर्न अर्निङमा 3 अर्ब 56 करोड 63 लाख 12 हजार रुपियाँ छ। विगत लामो समयदेखि कुनै पनि लाभांश वितरण नगरेका कारण यसको रिटर्न अर्निङ उच्च भएको हो। यता एक वर्षको अवधिमा अन्य अधिकांश कम्पनीको रिटर्न अर्निङ घटेको देखिन्छ भनेको छ। अब यो हामीले चाहिँ लाभांश दिने क्षमता चाहिँ रिटर्न अर्निङले पनि डिपेन्ड गर्छ होइन। कसको चाहिँ रिटर्न अर्निङमा धेरै एमाउन्ट छ त्यसले चाहिँ फ्युचरमा कन्टिन्युस रूपमा चाहिँ लाभांश दिन सक्छ भन्ने कुराको पनि अलिकति सङ्केत गर्ने गर्छ। खुद बीमा शुल्क आर्जन 27.15%ले बढेको छ। चैत्र मसान्तसम्म आइपुग्दा नेप्सेमा सूचीकृत 12 निर्जीवन बीमा कम्पनीहरूको खुद बीमा शुल्क आर्जन समग्रमा 27.15%ले बढेर 9 अर्ब 40 करोड 31 लाख 73 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यी कम्पनीहरूले 7 अर्ब 39 करोड 54 लाख 40 हजार रुपियाँ खुद बीमा शुल्क आर्जन गरेका थिए। सबैभन्दा धेरै खुद बीमा शुल्क आर्जन गर्नेमा सगरमाथा लुम्बिनी इन्सुरेन्स रहेको छ। एक वर्षको अवधिमा यस कम्पनीको खुद बीमा शुल्क आर्जन 15.57%ले बढेर 1 अर्ब 37 करोड 37 लाख 54,000 रुपियाँ पुगेको छ। यस्तै सिद्धार्थ प्रिमियम, शिखर इन्सुरेन्स, नेको इन्सुरेन्सको खुद बिमा शुल्क आर्जन पनि 1 अर्बभन्दा धेरै छ भनेर कुन कुनको बढेको छ, कति छ भन्ने तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। बढाउन सफलमा सगरमाथा इन्सुरेन्स, त्यसै गरी सिद्धार्थ प्रिमियम पनि बढाउन सफल भएको छ। शिखर इन्सुरेन्सको पनि 16.06 प्रतिशतले बढेको छ। आइजिआई प्रुडेन्सियलको चाहिँ 88.26 प्रतिशतले बढेको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सको पनि 25.90 प्रतिशतले बढेको छ। युनाइटेड अजोड इन्सुरेन्सको 81.57 प्रतिशतले बढेको छ। 1.40 मात्रै प्रतिशतले बढेको छ एनएलजी इन्सुरेन्सको। सानिमा जिआइसीको 17.31 प्रतिशतले बढेको छ। त्यसै गरी नेपाल इन्सुरेन्सको 1.49 प्रतिशतले घटेको छ भने प्रभु इन्सुरेन्सको 21.54 प्रतिशतले बढेको छ। राष्ट्रिय बिमा कम्पनीको नेट अर्न प्रिमियम चाहिँ 63.20 प्रतिशतले घटेको देख्नुहुन्छ। निर्जीवन बिमा कम्पनीहरूको कर्जा तथा लगानीबाट हुने आम्दानी 42.55 प्रतिशतले बढेको देखिएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा नेप्सेमा सूचीकृत 12 निर्जीवन बिमा कम्पनीहरूको कर्जा तथा लगानीबाट हुने आम्दानी समग्रमा 42.55 प्रतिशतले बढेर 4 अर्ब 44 करोड 64 लाख 6 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा निर्जीवन बिमा कम्पनीहरूको कर्जा तथा लगानीबाट हुने आम्दानी 3 अर्ब 11 करोड 91 लाख 24 हजार रुपियाँ थियो। कर्जा तथा लगानीबाट नेपाल इन्सुरेन्सले सबैभन्दा धेरै 79 करोड 68 लाख 19 हजार रुपियाँ आम्दानी गरेको छ। कर्जा तथा लगानीबाट आम्दानीमा वृद्धिका आधारमा पनि नेपाल इन्सुरेन्स अगाडि छ। गत वर्षको तुलनामा यस वर्षको कर्जा तथा लगानीबाट यसको कर्जा तथा लगानीबाट आम्दानी 239.323 प्रतिशतले बढेको छ। तपाईँ कसको कर्जा तथा income from loan and investment amount चाहिँ कसको धेरै प्रतिशतले बढेको छ भनेर, कति छ र कसको बढेको छ भन्ने सन्दर्भमा नेपाल इन्सुरेन्सको 239.23 प्रतिशतले बढेको छ। राष्ट्रिय बिमा कम्पनीको माइनसमा देखिन्छ, घटेको छ। त्यसै गरी सिद्धार्थ प्रिमियम इन्सुरेन्सको 71.98 प्रतिशतले बढेको छ। आइजिआई प्रुडेन्सियलको हेर्नु छ भने 181.04 प्रतिशतले बढेको छ। त्यसै गरी सगरमाथा लुम्बिनीको 46.28 प्रतिशतले बढेको छ। एनआइएल अर्थात् नेको इन्सुरेन्सको चाहिँ 3.21 प्रतिशतले घटेको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सको 22.31 प्रतिशतले बढेको छ भने शिखर इन्सुरेन्सको 8.58 प्रतिशतले घटेको देखिन्छ। युनाइटेड अजोड इन्सुरेन्सको 74.86 प्रतिशतले बढेको छ। सानिमा जिआइसीको 16.20 प्रतिशतले बढेको छ। त्यसै गरी एनएलजी इन्सुरेन्सको 8.29 प्रतिशतले बढेको देखिन्छ भने प्रभु इन्सुरेन्सको 48.30 प्रतिशतले बढेको देखिन्छ। निर्जीवन बिमा कम्पनीको नाफा 54.23 प्रतिशतले बढेको छ। नाफा बढ्नु एकदमै राम्रो कुरा भयो। अधिकांश इन्डिकेटरहरूमा सकारात्मक नै बढोत्तरी छ, नाफा पनि बढेको देखिएको छ। नेप्सेमा सूचीकृत 12 निर्जीवन बिमा कम्पनीको समग्रमा खुद नाफा 54.23 प्रतिशतले बढेको छ। तेस्रो त्रैमाससम्म आइपुग्दा यी कम्पनीहरूले 5 अर्ब 25 करोड 23 लाख 42 हजार रुपियाँ खुद नाफा कमाएका छन्। अघिल्लो वर्षको यसै अवधिमा यी कम्पनीहरूले 3 अर्ब 40 करोड 44 लाख 40 हजार रुपियाँ खुद नाफा कमाएका थिए। यस अवधिमा सबैभन्दा धेरै नाफा कमाउनेमा नेपाल इन्सुरेन्स रहेको छ। यसको खुद नाफा 101.13 प्रतिशतले बढेर 61 करोड 44 लाख 27 हजार पुगेको छ। यस अवधिमा राष्ट्रिय बिमा कम्पनी र नेको इन्सुरेन्स बाहेक सबै कम्पनीको खुद नाफा बढेको देखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, नेपाल इन्सुरेन्सको 101.13 प्रतिशतले खुद नाफा बढेको छ। राष्ट्रिय बिमा कम्पनीको चाहिँ 24.78 प्रतिशतले घटेको छ भने हिमालयन एभरेस्टको 162.86 प्रतिशतले बढेको छ। युनाइटेड अजोड इन्सुरेन्सको 46.06 प्रतिशतले बढेको छ। सिद्धार्थ प्रिमियम इन्सुरेन्सको 109.66 प्रतिशतले बढेको देखिन्छ भने नेको इन्सुरेन्सको 1.69 प्रतिशतले घटेको छ। त्यसै गरी प्रभु इन्सुरेन्सको 237.18 प्रतिशतले बढेको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्सको 55.32 प्रतिशतले घटेको छ भने आइजिआई प्रुडेन्सियलको 181.04 प्रतिशतले बढेको देखिन्छ। त्यसै गरी शिखर इन्सुरेन्सको 26.23 प्रतिशतले बढेको छ भने एनएलजी इन्सुरेन्सको 3.25 प्रतिशतले बढेको छ र सानिमा जिआइसीको पनि 21.80 प्रतिशतले बढेर एज अ होलमा चाहिँ नन लाइफको 54.23 प्रतिशतले बढेको देखिन्छ नाफा। त्यसै गरी प्रति सेयर आम्दानीको कुरा छ। प्रति सेयर आम्दानी पनि अधिकांशको बढेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा सबैभन्दा धेरै प्रति सेयर आम्दानी राष्ट्रिय बिमा कम्पनीको रहेको छ। यसको प्रति सेयर आम्दानी 193 रुपैयाँ 65 पैसा छ। तथापि अघिल्लो वर्षको तुलनामा यसको प्रति सेयर आम्दानी 63 रुपैयाँ 79 पैसा थियो। त्यसै गरी राष्ट्रिय बिमा कम्पनी र नेको इन्सुरेन्स बाहेक सबै कम्पनीको प्रति शेयर आम्दानी बढेको देखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ राष्ट्रिय बिमाको चाहिँ 63.79 रुपियाँले घटेको छ। नेपाल इन्सुरेन्सको 22.57 रुपियाँले बढेर 49.82 रुपियाँ पुगेको छ। प्रभु इन्सुरेन्सको 26.68 रुपियाँले बढेर 37.93 रुपियाँ पुगेको छ। हिमालयन एभरेस्टको 18.61 रुपियाँले बढेर 32.35 रुपियाँ पुगेको छ। सिद्धार्थ प्रिमियम इन्सुरेन्सको 8.69 रुपियाँले बढेर 28.37 पुगेको छ। त्यसै गरी नेको इन्सुरेन्सको चाहिँ अलिकति घटेको छ, एकदमै झिनो अङ्कले 0.43 रुपियाँले घटेर 25.01 रुपियाँ पुगेको छ। त्यसैगरी सगरमाथा लुम्बिनी इन्सुरेन्सको 2.89 रुपियाँले बढेर 24.17 रुपियाँ पुगेको देखिन्छ। आइजिआई प्रुडेन्सियलको 8.28 रुपियाँले बढेर 20 रुपियाँ 58 पैसा भएको छ। त्यसैगरी शिखर इन्सुरेन्सको 4.07 रुपियाँले बढेर 19 रुपियाँ 60 पैसा पुगेको छ। युनाइटेड अजोड इन्सुरेन्सको 6.06 रुपियाँले बढेर 19.20 पुगेको छ। त्यसैगरी सानिमा जीआइसीको 2.40 रुपियाँले बढेर 13 रुपियाँ 40 पैसा भएको छ भने एनएलजीको 0.39 रुपियाँले बढेर 12 रुपियाँ 49 पैसा पुगेको छ। यसरी हामीले चाहिँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ राम्रो फन्डामेन्टल भएका हैन, यसको इपिएस राम्रो भएको, नेट प्रफिट राम्रो गर्न सफल भएका कम्पनीहरू मध्येबाट रोज्नुपर्छ भने ट्रेडरहरूले चाहिँ सप्लाई कम भएकाबाट रोज्न सक्नुहुन्छ। अब हामीले चाहिँ सप्लाई कम भएकाबाट क्रमशः हेर्छौँ र यिनीहरूको बाई सेलको अवस्था के छ त्यो पनि हेर्छौँ। समग्रमा नन लाइफ कम्पनीहरू अधिकांश कम्पनीहरू चाहिँ बाई जोनको नजिक छन् भनेर मैले पछिल्ला भिडियोहरूमा अपडेट गराउँदै आइरहेको थिएँ। अब हामीले चाहिँ कुन कम्पनीलाई कहाँनिर किन्ने भन्ने सन्दर्भमा सबैभन्दा कम फ्लोटेड सेयर भएकोबाट सुरु गरौँ। आरबिसिएल फ्लोटेड सेयर कम भएकोमा चाहिँ सप्लाई कम छ भनेर बुझ्नुपर्ने हुन्छ र तपाईँले यसमा चाहिँ स्विङ बढी जाने सम्भावना बढिरहन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसमध्ये पनि तपाईँले कम सप्लाई भएको प्लस फन्डामेन्टल स्ट्रङ भएको कम्पनी पाउनुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि बेस्ट बाई हुनसक्छ भन्ने आफैमा मेरो आफ्नो धारणा हो, डिसिजन चाहिँ हजुरले लिनुपर्ने हुन्छ। आरबिसिएलबाट सुरु गरौँ। आरबिसिएलको मूल्य पनि अलिकति महँगो नै छ हैन। इन्डिकेटरहरूमा पनि अधिकांशमा त राम्रै देखियो, एकाध इन्डिकेटरमा करेक्सन मतलब गिरावट आएको देखियो। अहिले चाहिँ एकदम सपोर्ट जोनमा छ। तपाईँ लङ टर्मको लागि बाई गर्ने हो भने तपाईँ अहिले सपोर्ट जोनमा पाउनुहुन्छ। यसको चाहिँ पब्लिक सेयर 3.27 लाख युनिट मात्रै यो जम्मा एकदमै थोरै छ। त्यो हिसाबमा चाहिँ मूल्य पनि 13,100 भनेको सामान्य भएन। 10 किता नै किन्न पर्यो भने पनि 1,32,000 रुपियाँको जरुरी पर्छ। इपिएस 258 र 1611 नेटवर्थ भएको कम्पनी चाहिँ फन्डामेन्टली राम्रो हुँदा हुँदै पनि एकदमै महँगो भएको हुनाले सानातिना लगानीकर्ताहरूले चाहिँ यस्तो खालको कम्पनीमा एभरेज डाउन गरेर एकदमै गाह्रो हुने भएको हुनाले मैले खासै रिकमेन्ड चाहिँ गर्दिनँ। यद्यपि तपाईँले बाइकै लागि हेर्नुभएको छ भने अहिले बाई गर्न मिल्ने जोनमा, सपोर्ट जोनमा चाहिँ आरबिसिएल देखिन्छ है त। त्यसै गरी फ्लोटेड सेयरको आधारमा दोस्रो कम्पनी रहेको छ पिआरआइएन है। पिआरआइएन प्रिन्ट छ प्रभु इन्सुरेन्स। अहिले खासै घट्न नै मानेको छैन यो कम्पनी। तपाईँले हेर्नुहुन्छ भने यसको तपाईँको सप्लाई हेर्नुहुन्छ भने पब्लिक सेयरको हिस्सा 67,43,000 किता हो र यसको चाहिँ अहिले बजारमा मूल्य 787 रुपियाँ पुगेको छ। यसको फन्डामेन्टल अवस्था ठिकै छ, 15को पिपिएस छ भने नेटवर्थ 201को छ। बाईको लागि तपाईँले आज हायर प्राइस रिजेक्सन भएको कारणले भोलिको दिनमा है यसले चाहिँ 811 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने बढ्ने सङ्केत हुन्छ, तर त्यो भनिरहँदा फेरि यसको रेसिस्टेन्स एरिया नजिक नै छ। सो तपाईँले चाहिँ सकेसम्म तल्लो जोनमा बसेर किन्ने प्रयास गर्नुभयो भने चाहिँ ओके हुन्छ कि भन्ने लाग्छ। खासै घट्न नमानेको र खासमा यो बियरिसको बटमबाट चाहिँ निकै धेरै बढिसकेको कम्पनी चाहिँ हो, यो कुरा पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। यति तलबाट हायर हाई त्यसपछि हायर लो होइन, higher high higher low higher high higher low। अब हायर हाई बनाउँछ भने करिब 900 जतिको बन्न सक्ने सम्भावना चाहिँ देखिन्छ है त, 900 वा सोभन्दा माथि। यदि यतै तलबाट करेक्सन आउँछ भने तपाईँसँग छ भने चाहिँ बेच्नु नै पर्ने हुन्छ। यदि यसले यो पुरानो लोभन्दा तलतिर लो बनाउन थाल्छ भने यसको श्रृङ्खला चाहिँ रोकियो भनेर बुझ्नुपर्ने हुन्छ है त। त्यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ किनभने धेरै बढिसकेको छ। तेस्रोमा छ एनएलजी। एनएलजी तपाईँ हेर्नुहुन्छ भने चार्टबाट हेर्दा एनएलजी साइडवेजमै छ। यद्यपि यो पनि धेरै बढेर घट्न, अधिकांश तपाईँले हेर्नुहुन्छ भने सप्लाई कम भएका कम्पनीहरू धेरै बढेर घट्न नमानिरहेको अवस्था छ र धेरै नै बढिसकेको अवस्था छ। बटमबाट नन लाइफमा यति धेरै बढिसकेको अवस्था छ। Higher high higher low higher high higher low, फेरि नयाँ हायर हाई बनाउन नसकेको कारणले यसमा अझै पनि मैले त्यति धेरै रिकमेन्ड चाहिँ गर्दिनँ। यद्यपि यसले यदि यो भनौँ न पुरानो यो हाई छ 835 भन्दा माथितिर बढोत्तरी दिन्छ भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यही पनि अहिले इन्ट्री गर्नुहुन्छ भने तपाईँले 738 भन्दा तल भोल्युमसहित क्लोज दिँदाखेरि एक्जिट हुने हिसाबले मात्रै इन्ट्री गर्नु बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है त। तेस्रोमा छ एनआइएल। एनआइएल फन्डामेन्टल्ली पनि मलाई मनपर्ने र राम्रो कम्पनी हो, राम्रो छ पनि होइन। पछिल्लो दुई दिनमा राम्रो बढेको छ र आजको बढोत्तरीमा भोल्युम पनि छ, फन्डामेन्टली पनि राम्रो छ भनेपछि यसको राइट सेयर पनि आउने कुरा छ, पब्लिक सेयर पनि कम नै छ, 80,49,000 किता। त्यो हिसाबमा चाहिँ यो कम्पनी 800 को नजिक मैले भनिरहेको छु, 800 को नजिक बाई गर्न मिल्छ। 880मा सपोर्ट छ, त्यहाँ आउँछ भने त एकदम गजब नै भइहाल्यो है। यस कारणले यसलाई लङ टर्म इन्भेस्टमेन्टको लागि पनि ओके मध्येको कम्पनी हो। यद्यपि बटमबाट चाहिँ यो पनि केही हदसम्म राम्रै बढेको देखिन्छ है। त्यसै गरी अर्को कम्पनी छ एनआइसिएल। एनआइसिएलको आजको दिनमा मूल्य हेर्नुहुन्छ भने 842मा चलिरहेको छ। यसको नजिकको रेसिस्टेन्स एरिया 864देखि 878को लेभल हुन्छ। यसको पनि सप्लाई 80,57,000 किता हो पब्लिक सेयर। यसको पनि फन्डामेन्टल अवस्था राम्रो छ, मूल्य 842 छ। बाईको लागि त्यति नराम्रो नहोला भन्ने अर्थमा यो पनि मैले बेटर नै मान्छु। यद्यपि यसको पनि तल्लो जोन हेर्नुहुन्छ भने 400बाट बढ्न सुरु गरेको थियो। यसमा पनि तपाईँले यो लेभल भनौँ न 798 करिब 800को लेभलबाट तलतिर भोल्युमसहित आउन थाल्छ भने स्टप लस गर्नुपर्ने हुन्छ, किनभने तल्लो जोनबाट निकै बढेको कम्पनी हायर हाई र हायर लोको श्रृङ्खला हो। यदि यहाँबाट तल झर्छ भने त्यसले हायर लोलाई तोड्ने सम्भावना बढिरहन्छ। त्यस कारणले बाई गर्नुहुन्छ भने पनि स्टप लस स्ट्रङ राखेर मात्रै बाई गर्नुहोला र स्विङ जान्छ भने 875 पहिलो, 924 दोस्रो टार्गेट, त्यसपछि 959 तेस्रो टार्गेट हुन जान्छ है त। त्यसपछि अर्को छ सानिमा जिआइसी। एसजिआइसी सानिमा जिआइसी चाहिँ यो मूल्यको आधारमा सस्तो मध्येको 541मा छ। यद्यपि पहिला एकपटक 700 जति पुगेको कम्पनी हो, राम्रो करेक्सन आएर बसेको मध्येको कम्पनी छ। सो तपाईँले यो कम्पनीलाई चाहिँ बाईको लागि हेर्दा हुन्छ नन लाइफ मध्येबाट। यद्यपि रिपोर्ट अब थर्ड क्वार्टरमा त्यस्तो एक्सिलेन्ट निकाल्न नसकेको मध्ये पर्छ। आज भोल्युमसहित बढेको छ, 541 रुपियाँमा चलिरहेको छ। इन्ट्राडे उसो त हायर प्राइस रिजेक्सन भयो आजको दिनमा रेसिस्टेन्स एरियामा होइन, त्यो त्यति राम्रो सङ्केत त होइन, तर पनि नन लाइफ चल्ने हो भने यसले एउटा राम्रो स्विङ दिन सक्ने सम्भावना चाहिँ राम्रो देखेको छु। कमसेकम 600सम्म पुग्न सक्छ। त्यसको लागि चाहिँ तपाईँले 550 भन्दा तलतिर नै बाई गर्दा बेटर हुन्छ कि भन्ने लाग्छ। कन्फर्मेसन कुरेर बाई गर्न चाहनुहुन्छ भने 550 भन्दा माथि भोल्युमसहित क्लोज दिन थाल्यो भने तपाईँ इन्ट्री गर्दा हुन्छ। त्यसै गरी अर्को छ युनाइटेड अजोड इन्सुरेन्स। यो पनि मेरो वाचलिस्टमा थियो, मैले पटक पटक भिडियोहरूमा रिपिट गरेर तपाईँहरूलाई जानकारी गराउनु गरेको थिएँ। आजको दिनमा राम्रो बढेको छ, 564 रुपियाँ पुगेको छ र 580मा पहिलो रेसिस्टेन्स एरिया आउँदैछ। त्यो लेभलमा तपाईँ कन्फर्मेसन कुर्न पनि हुन्छ, कुरेर बाई गर्दा पनि हुन्छ। त्यो लेभललाई भोल्युमसहित तोड्यो भने निरन्तर रूपमा नयाँ हाईहरू बनाउन सक्छ। 600 पहिलो टार्गेट हुन्छ, यहाँबाट राम्रो बढ्छ भने बाईको लागि यो कम्पनी पनि not bad है। यो कम्पनी पनि मैले राम्रो नै देखेको छु। यसको पनि सप्लाई 93,32,000 किता मात्रै छ, सप्लाई पनि त्यति धेरै होइन। त्यो आधारमा पनि मैले युनाइटेड अजुर फन्डामेन्टल प्लस सप्लाई पनि कम भएको कम्पनीको रूपमा बुझेको छु। त्यसै गरी अर्को छ HEI Himalayan Everest insurance. आजको दिनमा भोल्युमसहित बढेको छ, ठ्याक्कै रेसिस्टेन्स एरियामा गएको छ र भोलिको दिन यसको लागि महत्त्वपूर्ण छ। यो रेसिस्टेन्सलाई भोल्युमसहित तोड्छ या तोड्दैन। पब्लिक सेयर 1 करोड 23 लाख किता हो। अब फन्डामेन्टल अवस्था चाहिँ यसलाई पनि नराम्रो भन्न मिल्दैन। मूल्य जम्मा 600 रुपियाँ छ। यो पनि सस्तो मध्येकोमा पर्छ है, यो पनि त्यति महँगो भन्न मिल्दैन। यद्यपि बटमबाट चाहिँ निकै बढेको देखिन्छ। यो पनि 331सम्म झरेको कम्पनी अहिले झन्डै झन्डै डबल रेन्जमा पुगिसकेको छ। अब बुलमा जहिले पनि 2 गुणा 3 गुणा 4 गुणासम्म पनि हुने गर्छन् स्टकहरू, त्यो हिसाबले चाहिँ ओके पनि छ। 558 भन्दा तलतिर भोल्युमसहित आउन थाल्छ भने यो कम्पनी ब्रेकडाउन हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले स्टप लस हान्नुपर्ने हुन्छ है त। त्यसै गरी अर्को छ सालीको। सालीको कुरा गर्दाखेरि सालीको आजको दिनमा 660मा चलिरहेको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्स EPS 15 232को नेटवर्थ।
800सम्म पुगेको थियो, 660मा छ, करिब 150को अङ्कको चाहिँ करेक्सन दिएको छ र निरन्तर रूपमा पछिल्लो समय गिरावट आएर यति तल आएको थियो र पछिल्लो केही दिन यता पनि यो कम्पनी एकपटक 600सम्म झरेको थियो। यो कम्पनी पनि बाइको लागि not bad है, 1 करोड 5 लाख किता सप्लाई भएको कम्पनी हो। मूल्यसहित भोल्युमसहित बढेको छ पछिल्लो समयमा। पहिलो टार्गेट 675 हिट हुने अवस्था देखिएको छ। त्यसपछिको टार्गेट 700 हुन्छ। त्यसपछि तपाईँले 740 जतिको टार्गेट राख्न सक्नुहुन्छ। यसमा स्टपलस हिट हुन्छ जस्तो लाग्दैन मलाई। करेक्सन आउँछ भने पनि 600सम्मको आउन सक्छ र त्यो पनि एउटा बाई गर्ने गुड अपर्च्युनिटी हुनसक्छ। बाईको लागि यो पनि not bad, राम्रो नै छ है त। त्यसपछि अर्को कम्पनी छ एसआइसिएल, शिखर इन्सुरेन्स। लङ टर्मको लागि एकदम करेक्सन आएर बटममा छ भन्दा पनि फरक पर्दैन, तपाईँ हेर्न सक्नुहुन्छ। नन लाइफहरू कति धेरै धेरै बढेको तपाईँले देख्नुभयो, तर शिखर इन्सुरेन्स चाहिँ अहिले पनि करेक्सनमा छ र बुलमा निकै माथि पुगेको कम्पनी हो, तल्लो जोनमा छ। रिपोर्ट त्यति आकर्षक नआए पनि 1 करोड 30 लाख किता सप्लाई हो होइन यसको। त्यसै गरी तपाईँले इपिएस 1900 179को नेटवर्थ, फन्डामेन्टल अवस्था ठिकै राम्रो छ। लङ टर्मको लागि ओके हुन्छ, किनभने सप्लाई अलिकति बढी भएकोले स्विङ चाहिँ अलिकति कम आउने गर्छ। पछिल्लो समय खासै बढ्न मानेको छैन। 686मा छ, 680को 70को लेभलतिर आउँछ भने बाईको लागि नै हेर्दा हुन्छ। यो पनि एउटा बाई गर्न मिल्ने मध्येको कम्पनी, लङ टर्मको लागि विशेष रिकमेन्ड चाहिँ एसआइसिएलमा रहन्छ। त्यसपछि अर्को कम्पनी छ एसबिआइएल र आइजिआई, अन्तिम दुई। एसबिआइएल हेर्नुहुन्छ भने आजको दिनमा 765मा छ, ठ्याक्कै रेसिस्टेन्स एरियामा आयो। 765देखि 779को लेभल रेसिस्टेन्स अथवा सप्लाई भएको एरिया हो। त्यो लेभलबाट चाहिँ यदि भोल्युम चाहिँ तलतिर आउँछ भने हामीले नयाँ बाई गर्नु भएन, यसलाई तोड्ने प्रयास गर्छ र भोल्युम पनि राम्रो आउँछ भने तपाईँ हामी फेरि पनि इन्ट्री गर्न सक्छौँ। सपोर्ट 740मा छ होइन, फर्केर 740तिर आउँछ भने रिइन्ट्रीको लागि फेरि हेर्दा हुन्छ। दुईवटा कन्डिसन, कि भने यसले रेसिस्टेन्सलाई भोल्युमसहित तोड्नु पऱ्यो, कि भने फेरि सपोर्टमा आउनु पऱ्यो। त्यो अवस्थामा चाहिँ हामीले कम्पनी पनि बाई गर्न सक्छौँ। फन्डामेन्टल राम्रो मध्ये पर्छ। सप्लाईको कुरा गर्दा 1 करोड 38 लाख किता चाहिँ देखिन्छ है त। त्यसपछि अन्तिम छ आइजिआई, आइजिआई प्रुडेन्सियल इन्सुरेन्स। यो कम्पनी अलिकति सबैभन्दा सस्तो मध्ये होला जहाँसम्म लाग्छ, सबैभन्दा सस्तो नन लाइफ हो यो। 1 करोड 48 लाख किता सप्लाई भएको, सबैभन्दा धेरै सप्लाई भएको पनि कम्पनी हो। फन्डामेन्टल अवस्थाको आधारमा त्यस्तो नराम्रो भन्नै मिल्दैन, राम्रो छ फन्डामेन्टल अवस्था। 20को इपिएस, 181 त नेटवर्थ नै छ होइन। हरेक वर्ष थोरै भए पनि लाभांश दिने खालको कम्पनी हो। अब बियरिसमा हेर्नुहुन्छ भने 367सम्म झरेको देखिन्छ भने अहिले 536मा छ। अब बुलमा 11, 1200, 1300सम्म पुगेको थियो यो कम्पनी। सो आगामी बुलमा 1300मै नपुगे पनि अहिले 536 भनेपछि 700, 800 अथवा 1000सम्मको यात्रा चाहिँ यसले फेरि पनि दिन सक्छ। त्यसको लागि अहिले साइडवेजमा चाहिँ बाई गर्दाखेरि नै त्यति फरक पर्दैन। तर एउटा के देखिएको छ पछिल्लो समय नेप्सेमा सिनारियो भने जुनसुकै सेक्टर चल्दाखेरि पनि त्यो सेक्टरको हाई क्यापहरू चाहिँ अलिक कम चलेको देखिएको छ र यो सप्लाई सबैभन्दा बढी भएको नन लाइफ हो। त्यस कारणले पनि मूल्य चाहिँ सबैभन्दा सस्तो छ, अर्थात् नचलेको जस्तो चाहिँ नन लाइफ देखिएको छ आइजिआई चाहिँ है। यो कुरा चाहिँ हामी सबैले विचार गर्नुपर्ने कुरा कि जुनसुकै सेक्टरमा पनि सेक्टर चल्दाखेरि सप्लाई बढी भएको कम्पनी चाहिँ कम चलेको देखिएको छ पछिल्लो समय। त्यस कारणले ट्रेन्ड त्यस्तो छ भनेर मैले बुझाउन खोजेको। त्यस कारण तपाईँले चाहिँ पोर्टफोलियोमा राख्दाखेरि त्यही हिसाबको कम्पनी म्यानेज गरेर राख्नुभयो भने तपाईँलाई चाहिँ छिटो अर्निङ हुन्छ भन्ने सुझाव चाहिँ रह्यो। अब तपाईँले कम्पनीहरू चाहिँ सस्तोबाट महँगोमा पनि म एकपटक देखाउँछु तपाईँलाई, किनभने प्राइसको आधारमा पनि तपाईँले कम्पनीहरू कहिलेकाहीँ सिलेक्सन गर्न सक्नुहुन्छ। जस्तो सबैभन्दा सस्तो नन लाइफ हो आइजिआई प्रुडेन्सियल इन्सुरेन्स 536मा छ, सानिमा जिआइसी 541मा दोस्रो सस्तो भयो भने युनाइटेड अजोड इन्सुरेन्स 564मा छ, यो तेस्रो सस्तो भयो र चौथोमा चाहिँ एचइआई छ। मलाई के लाग्छ भने कम्पनी सस्तो पनि सप्लाई पनि कम भएको एक नम्बरमा तपाईँले युनाइटेड अजोडलाई रोज्न सक्नुहुन्छ र दुई नम्बरमा चाहिँ सानिमा जिआइसी पनि सप्लाई कम भएको र केही हदसम्म फन्डामेन्टल पनि ठिकै रहेको। एक नम्बरमा युएआइएल, दुई नम्बरमा एसजिआइसी रोज्नुभयो भने ट्रेडको लागि चाहिँ ओके हुन्छ भन्ने लाग्छ। उस त प्रोलेटेड सेट कम भएका कम्पनी पनि ट्रेडको लागि रोज्न सक्नुहुन्छ र यो एनआइएल भन्ने कम्पनी पनि ट्रेड तथा इन्भेस्टमेन्ट दुवैको एङ्गलबाट ट्रेडको लागि किन त भन्दा यसको सप्लाई कम छ, इन्भेस्टमेन्टको लागि किन त भन्दा यसको फन्डामेन्टल अवस्था राम्रो छ, त्यस कारणले एनआइएल पनि राम्रो छ। यद्यपि सबै कम्पनीहरू अहिले करेक्सन आएर बसेका छन्, नन लाइफबाट अधिकांश कम्पनीहरू बाई गर्न मिल्छ। उसो त मैले प्राइभेटली मतलब पर्स छुट्टा छुट्टै स्टकको पनि मैले भने कुन कम्पनी बाईको लागि बढी बेटर हुन्छ भन्ने सन्दर्भमा। र निष्कर्ष के हो भने नन लाइफबाट पनि तपाईँ बाई गर्दै हुनुहुन्छ भने आफ्नो पोर्टफोलियोमा सप्लाई कम भएको मध्येबाट एक दुईटा र फन्डामेन्टल स्ट्रङ मध्येबाट एउटा एउटा गरेर जम्मा कमसेकम दुईटासम्म स्टक चाहिँ यो सेक्टरबाट राख्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो चोइसको कुरा गर्नुहुन्छ भने मैले ट्रेडको लागि चाहिँ मैले रोज्नु पऱ्यो भने एनआइएल, एसआइसिएल र युनाइटेड अजोड अनि एसजिआइसी चारवटा कम्पनी चाहिँ रोज्थेँ। अब डिसिजन चाहिँ तपाईँको आफ्नो रहोस् भन्दै अब यो बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।